हेलो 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 गाइज, हजुर कस्तो हुनुहुन्छ? म त एकदम ठिक छु होइन।
चलो भाई देखो अब मैं क्या करता हूँ।
आज चाहिँ हामी यहाँ हेर्नु, यहाँ घनसान बोकेर चाहिँ यहाँ खोला आएको छौँ। खोलाको नजारा देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ हामी खोला गएर माछा मार्छौँ है।
पैसा ही पैसा होगा।
यहाँ पुरा चिसो चिसो छ अहिले, उसको कार्तिकको महिना हो, अब मङ्सिर लाग्न लागेको छ। माथि जाउँला त, चिसो चिसो भएको छ पुरा। हामीलाई त जाडोले पुरै हेर्न पुरै कामै छ यार। यो घन पनि बोकेर आएको छौँ हामी। लास्टै खोला चिसो छ, के गर्ने गाइज? अब चिसो चिसो मौसममा तातो तातो कपडा ओढेर बस्नुपर्ने घरमा सायद। हामी चाहिँ यस्तोमा चाहिँ खोला आएको छौँ।
हमको सिखा रिया है।
खोला पनि कत्रो छ भाइ, खोला त धेरै ठुलो नरहेछ, सानो छ खोला त गाइज। के गर्ने, हाम्रो खोला चाहिँ सानो छ, माछा मर्छ कि मर्दैन त्यही हो सबभन्दा समस्या। तर खोलाको चाहिँ देख्दा चाहिँ लास्टै चिसो होला जस्तो छ।
सही पकड़े हैं।
मान्छेहरू पनि तल रहेछ गाइज। अरू के भन्ने र गाइज, अहिले चाहिँ हजुर के गर्दै हुनुहुन्छ मलाई कमेन्ट सेक्सनमा भन्नुहोस्। भिडियो नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिनु होला गाइज, किनकि भिडियो गराउनु बहुत मेहनत लाग्छ, बहुत बहुत बहुत। हजुरले सोध्नु होला यसले यस्तापछि भिडियो के गरा होला भनेर, तर गाइज होइन, भिडियो एडिट गरेर हाल्न आफ्नो मेहनत त बढी लाग्छ, 3-4 घन्टा चाहिँ लाग्छ अब गाइज भिडियो गराउन मेहनत गाइज होइन। क्लिप भिडियो एडिट गरेर हाल्न चाहिँ पहिला भिडियो खिच्नुपर्छ, अब धन्नै लोटेको यार यहाँ, त्यसपछि त्यसलाई घर गएर एडिट गरेर हाल्नुपर्छ, त्यसपछि के बिग्रेछ त एक एक क्लिप अनुसार एड गर्नुपर्छ गाइजहरू। हजुर चाहिँ सजिलो छैन भिडियो गराउन, र त्यही पनि केही छैन, भिडियो नयाँ हुन्छ मस्तले होइन, हजुरको मेहनत केही पनि लाग्दैन, सिर्फ औँलाले क्लिक गरिदिने बस भइगयो। हजुरको एक सेकेन्ड पनि लाग्दैन क्या, हजुरलाई झ्यापा थिचिदिने भइहाल्यो। हजुरले प्रत्येक सेकेन्डमा मलाई सब्सक्राइब गरिदिनुहोस् र लाइक गरिदिनु, प्यारो मिठो कमेन्ट गरिदिनुहोस् र एक सेयर गरिदिनुहोस्, किनकि हजुरको यति गर्नु भने मलाई बहुत मोटिभेसन मिल्नेछ गाइज भिडियो गराउन लागि है। ल अरू केही नै, अब ल अब हामी चाहिँ खोला जान्छौँ ल गाइज। ल खोलाको नजारा देख्न सक्नुहुन्छ, ल इन्जोय गर्नुहोस् गाइज। ल भिडियो टक्क होइन, इन्जोयको साथ अब सुत्दै हुनुहुन्छ नि सुतेर हेर्नुहोस्, अब कतै काममा जानु भने त्यो हेर्नुहोस्, कामैबाट हेर्नुहोस्। ल टक्क अब हामी खोलामा आइसक्यौँ। ल हिँड है छिटो। ए मैले चाहिँ यहाँ घन हान्न ल्याएको छु है घन। ए मेरो चाहिँ यहाँ पुरै काँच साँच पाटिसकेछ। यो खोलाको आवाजलाई मेरो स्वर पनि राम्रोसँग सुन्ने छैन होला, केही छैन गाइज होइन। ल अब खोलाको नजारा देख्न सक्नुहुन्छ पख्नु, अब खोला आइसक्यो गाइज। मैले चाहिँ घरैबाट गराउँथेँ होला भिडियो, तर घरबाट गराउन चाहिँ अलिक हुन्छ, क्लिप त निकाल्नुपर्छ छोटो छोटो गाइज। अब केही छैन, खोला आइसक्यो, खोलाको आवाज देख्न सक्नुहुन्छ यहाँ। आम्मामामामामा कति चिसो हो। ओहो गाइज, त्यो धरिया के थाप्न लागेको छ गाइज। अब चाहिँ हामी यहाँ खोलामा आइसक्यौँ। खोला त ठुलै रहेछ यार, ठुलो खोला, यस्तो चिसो, चिसोमा चिसो त्यो मन, यस्तो चिसोमा के गर्ने गाइज, पडिन्छ क्या हो जाडोमा। ओहो मेरो क्यामेराको एङ्गल चाहिँ हल्लियो होला, क्यामेरा हल्लियो होला, केही छैन। अब यहाँ हिँड्दा खिच्नुपर्छ आफैले, त्यही पनि यहाँ हेर बाबा बाबा झाडी हेर्न यो मान्छे नहिँड्ने, मान्छे त हिँड्दो रहेछ गाइज, यहाँ पुरै नफाडेर हिँड्ने। ओहो मेरो त एक हात पात थियो यार घनले। हामी चाहिँ घनमा, मैले अरूमा जान्दैन, घन र फटेला हत्केला दालो यस्तोमा मार्छु, जालसाल खेल्न जान्दैन, बल्छी पनि खेल्दैन म, सिर्फ घनमा। ऊ यहाँ हेर्नु यस्तो घाडी चाहिँ पानीको यो अभाव, पहिला भने पानीको अभाव यस्तो छ, पहिला भने पानी हिँड्ने खेरो झाडी ठन्डामा। ल गाइज अब हामी खोलामा माथि चाहिँ धरिया के थाहा छ, केही छैन। सो गाइज यी हामी त फाइनली खोलामा आइसक्यौँ। यहाँको नजारा देख्न सक्नुहुन्छ। ओहो ल गाइज, गाइज ओ यस्तो हान्न लागेको छ गाइज होइन। यी खोला यस्तो चिसो पानी, म पुरै हजुरलाई देखाइदिन्छु हल्का नजिक गएर। ओहो पानी त यस्तो चिसो छ गाइज, अब के गर्ने? ए यता नथप्ने। हजुरलाई चाहिँ कस्तो लागेको छ यो भिडियो चाहिँ? ल इन्जोय गर्नुहोस् भिडियो। ल अब म आफ्नो भोइस ओभर गर्दैन, यहाँ भोइस ओभर गरेँ भने हल्का यो खोलाको आवाजले गर्दा मेरो भोइस ओभर चाहिँ राम्रो आएन। ल हजुर चाहिँ भिडियो इन्जोय गर्नुहोस्। ल यस्तो जाडो भएको गाइस, अब यहाँ के भन्ने, हेलो हेलो हेलो, जाडो जाडो भएको छ मलाई गाइस। अब यता त पानी खेलौँ भनेको शरीर पुरै जाडो भएर खतम भएको छ गाइस। अब कसरी पौडी खेल्न आँट्छ होला गाइस, त्यो पनि म हल्का हल्का ट्राई गर्छु यार, जाडो त लाग्छ काम हातकोमा। अब काम चाहिँ त्यस्तो मुनिबाट माथिबाट खेल्दैन है। ल गाइस, ल मुनिबाट खेल्छु है। 1 2 3 गो। खेल्दै हाल्ने गाइस, के गर्ने अब पौडी जाडो जाडो मौसममा गाइस। अब एकछिन पौडी खेल्ने, त्यसपछि माथि गएर भात खाएर गाइस अब घर जाने हो। अब पौडी खेल्न जान्दिनँ त्यो पनि आँट्नु होला ल गाइस, पौडी खेल्न आज। ल गाइस, हेर्न सक्नुहुन्छ माथि पौडी खेल्न यस्तो जाडो छ, शरीर पनि काट्ने छ। अब के लास्टको चोटि हो, अब हल्का सरसफाइ भएर अब त हामी चाहिँ घर जान्छौँ है। त्यही पनि एक व्यक्ति घर झ्याम्मा पौडी खेल्छौँ भने पुरै हावा लागेको छ वरिपरिबाट। मलाई चाहिँ यहाँ पानीले पुरै धुलो सक्ने गराएको छैन, पुरै धकलिदिरहेको। त्यही पनि म हल्का खेल्छु है, म पौडी खेल्न आएन, मुनिबाट खेल्छु। जस्तो हेऱ्यो भने हजुरलाई मजाक नगरिदिनु होला, म चाहिँ जस्तो आउँछ त्यस्तै खेल्छु है त। ल गाइस, र हल्का हल्का अलि उता जान्छु, कतै गएर रहेछु, हल्का चेक मात्रै गर्न जाने, त्यो जान्न डर लाग्छ पौडी खेल्न आउन, त्यही भएर हल्का हल्का डर लाग्छ। ल भिडियो इन्जोय गर्नुहोस् हजुरले, एकछिनमा पौडी खेल्छु, मजाले भिडियो इन्जोय गरेर हेर्नु ल गाइस। गाइस यहाँ त पुरै कोरो यार, अगाडि धकल्नै सक्दैन मलाई त। गाइस के गर्ने। भिडियो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु गाइस, भिडियो बनाउन मेहनत लाग्छ। अब धन्य हजुरको लागि यार, म यहाँ खोला धान्ने त यति चिप्लो छ कि यहाँ पुरै मलाई त धकलिदिइराखेको गाइस यहाँ। ओहो गाइस, मलाई हेरेर माथि जानु दिन्न यार। ल गाइस, गाइस हेर्नुहोस्, खोलामा आएको भिडियो गराएको है, नत्र मैले चाहिँ कहिले पनि गराएको छैन खोलामा आएको भिडियो। र भिडियो चाहिँ इन्जोय गरेर हेर्नुहोस् है, जस्तो खेल्यो भने अब यहाँ खेल्छु है। कति पहिरो रहेछ यार गाइस। ओ डुबा, ए म पुरै डुबाइदिएको। ओ गाइस, ल एकछिन है, ल सिट देखा मात्रै। ल गाइस, हेर्नु यहाँ माछा मारेर आएको मछली देख्न सक्नुहुन्छ होइन। माछा हामी चाहिँ अब थोरै कम थोरै मारेको छौँ। अब जे जस्तो भयो नि, अब टाढाबाट आएको हल्का यस्तो हुन्छ, झ्याउ पनि हुन्छ गाइस। ल गाइस, पछाडि देखान, यता चाहिँ यो धानहरू काटेको छ, गएर स्याहार्न लागेको छ, देख्न सक्नुहुन्छ पछाडि। म चाहिँ यहाँ टक्क हावा लागिरहेको, मलाई चाहिँ जाडो जाडो फिल भइरहेछ गाइस। चाहिँ अहिले यति माछालाई अब यतिसम्म मार्ने माछा, अब घर जाने, घर जानलाई हल्का टाढा छ, अब त्यही भएर हामी छिटो यहाँबाट गएर अब घर जाने हो। अब घर जानलाई हामी चाहिँ भात सात खान्छौँ। ल गाइस, हामी चाहिँ अब यहाँ नास्ता सास्ता खान लागेको छौँ, त्यसपछि हामी चाहिँ अब नास्ता सास्ता आएर घरतिर जान्छौँ है। ल भिडियो ल गाइस, अब भिडियो इन्जोय गरेर हेर्नुहोस्, हामी चाहिँ खाना खान लागेको छौँ। अब जाडो जाडो पनि भयो, अब यहाँ खेल्छौँ। अब यहाँ चाहिँ यस्तो यो दिन चाहिँ छोटो छ नि, त्यही भएर चाहिँ घाम छिटो डुब्छ गाइस, त्यही भएर हामी चाहिँ छिटो छिटो खाना खाएर अब यहाँ चाहिँ हामी घरतिर जान्छौँ। ल भिडियो चाहिँ इन्जोय गरेर हेर्नुहोस्, भिडियो इन्जोय गरेर हेर्नुहोस् भनेर चाहिँ नबोल्न र बिच बिचमा मलाई झ्याउन्छ भनेर एडिट गर्ने ल। साले मुखले भने जस्तो हुन्छ भाइ, कति धेरै क्लिप निकाल्नु त्यसमा लामोमा पर्दैन क्लिप निकाल्न खासै। ल भिडियो चाहिँ इन्जोय गरेर हेर्नुहोस् गाइस। ल हामी चाहिँ अब खानासाना खान्छौँ है। यो चाहिँ सोयाबिन, यो चिचिन्डा, यो साग अनि भात हामी चाहिँ खान्छौँ मस्त छ। इन्जोय गर्नुहोस्। पानी पनि गाइस, हामीले पानी सानी केही हुन्न, खोला पानी खान्छौँ हामी। खोला पानी खायो भने राम्रो हुन्छ क्या स्वास्थ्यलाई पनि। खोला पानी अशुद्ध हुन्न, सधैँ बोकिरहने पानी केही पनि हुन्न। ल इन्जोय गरेर हेर्नुहोस् है गाइस।
बहुत मिठो छ गाइज खाना। हजुर नै खासै त्यति मारे छैन खाना त नलाग्दो रहेछ, तल कुनेर हैरान गरेर अन्त किन्नुहोस् त्यो भिडियो किन्नुहोस् यहाँ
आफू भिडियोमा देखिन्न हुन्छ बाबु, खानामा पहिला चाहिँ
खाना खानेको हेर्ने हो त अनि
भिडियो बनाएको
पागल हुन्छ, पागल हुन्छ यस्तो भिडियो बनाउन। अरू जस्तो होइन क्या भ्लगमा अन्त क्लिप निकाल्नु पर्छ। खासमा बिहानदेखि अलिकति बिहान निकाल्नु आएकोबाट राम्रो हुन्छ। त्यो मैले गलत गरेको नि। क्यामेरा अलि राम्रो छ, अलिक पैसा भेट्यो क्यामेरा भएको राम्रो, क्यामेरा आइफोनमा किन्ने हल्का क्यामेरा अच्छा। यो भिडियोमा क्यामेरा सबभन्दा बेस्ट भन्ने, स्टोरेज मतलब क्यामेरा मेन भन्ने। स्टोरेज ठिकै हुन्छ, स्टोरेज त ठिकै छ, यस्तो क्यामेरा राम्रो हान्ने क्या। सो गाइज त्यो गाईले गाई हेर्न कसरी हिँड्न, हामीलाई देखेर चाहिँ भागेछ त्यो हाम्रो गाई गोरु होइन, हामी चाहिँ खोलाबाट आएको। त्यो गाई चाहिँ पुरा हेर्न अगाडि अगाडि गोरु आएको छ। तँ देखेपछि म देखेको थिएँ। ए पछाडि हेर्न गोरु आयो, त्यहीको मालिक आएको गोरु, मालिक हो कि शालिक हो, हामीलाई चाहिँ हान्न आएको छ कि पछिबाट। म त भागेर डरले यसरी खुर्र दगुरेर आएको थिएँ। मलाई गोरु पनि खतरा रहेछ यार, देख्दा सानो चाहिँ खतरा। बिचरा गाई त्यो यार के भएको के, हामीले केही नै गरिदिएला जस्तो पुरै त्यो गइगयो भागेर भन्सन लाएर घाउ पनि भएको छ गाइज। तर्कै गयो हामी चाहिँ खोलाबाट अघि नै आएको, 1 घन्टा भइसक्यो हामी आएको खोलाबाट होइन। खोला साइड चाहिँ घाम डुबिसक्यो। अहिले चाहिँ हामी रोडमा छौँ, खानचौरमा आएको छौँ गाइज। त्यो खानचौरदेखि अझै हाम्रो गाउँ जान घर जान मतलब 1 घन्टा लाग्छ अझै। उफ, त्यति बेलासम्म हामी चाहिँ खतम हुन्छ क्या, भोगले पनि पसिनाले पनि यहाँ धौ पनि भएको छ गाइज। के गर्ने अब उकालोमा यस्तै छ जिन्दगानी, दुई दिनका जिन्दगीमा के गर्ने र गाइज होइन, छोटो मिठो हुन्छ। यो चाहिँ लङ भलको गाइज। आया घरले गर्दा चाहिँ सक्दैन बोक्नु, बोक भन्दा मान्दैन एउटा मुलालाई, खाना मात्रै खोज्छ दुई थाल, म चाहिँ सक्दैन एक पाउ मात्रै, एक आधी थाल पनि मुस्किल हुन्छ सक्न,
सक्छ।
एक थाल अलिक मुस्किल हुन्छ कि सक्नु गाइज। गाइज म धौ बाखो मलाई गोरुले ट्वा परेर हेरेर मलाई यार। ए गाइज मेरो त हात पाट्यो हो गाइज, अब हात पनि पाट्यो गाइज। अब हल्का माथि गएर भिडियो गराउँला है, अहिले चाहिँ घाम पनि भयो टक्कै यता गयो गाइज। पुरा हेर्न माथि भिड कस्तो छ अब माथिबाट खसिनु गाइज, के गर्ने र यस्तै छ जिन्दगानी गाइज। मलाई अब माथि गएर भेटौँला है, पानीको धारामा खान लागेको छ यहाँ, चिरा चिरा लाग्यो। अब हिँड्दा हिँड्दै पसिना पनि दिन सक्नुहुन्छ। मेरो निधारमा यहाँ थाप्ला के यो नपाउने थाप्लामा निधार हेर्नु निधार अरे थाप्लामा, यो निधारमा के अरे पसिना हिँड्दा हिँड्दा यहाँ घर बोक्न ल्याद भयो, हिँड्दा हिँड्दै पारी ताल हेर्नु घाम डुबिसक्यो। जुन हामी माछा मार्न गएको थियो त्यो तल त्यहाँबाट पानी 1 घन्टा लाग्यो यहाँ आउन, पानी चिसालाई म्याद भयो। ला पानी सानी खाऊँ, कस्तो कति चिसो आयो त चेक गरौँ है।
बात तो सही है।
ओहो धेरै चिसो नरहेछ, तातो तातो रहेछ, खासै चिसो त नै। यो बेलौती खाइरह है, मेरो क्यामेराको हल्का एङ्गल राम्रो बेलौती टिप्दैछ, भोक लागेर खतम भएको थियो त्यहाँ बेलौती टिप्न लागेको छ। ओहो ए बेलौती किन टिप्छ सरकार? किन टिप्छस् बेलौती भन् छिटो।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
बेलौती हेर्नु त त्यो लुकेर टिपेर भक्का भक यो पोहोरलाई बेलौती टिप्ने गाइज।
मेरोबाट आफू खान्न।
खानेलाई आफू मात्रै खान्छ, मलाई दिँदैन, त्यही भएर होइन आफू आफू एक एक्लै एक्लै जाएर मलाई आफै टिप भन्थ्यो यसले, म त टिप्दैन भने कि यसले आफै टिप्न लागेको छ गाइज। यसलाई चाहिँ यसरी हान्नुपर्छ कि बहुत मतलबी छ यिनीहरू।
अरे कहना क्या चाहते हो?
अरे झर्ने या त झर भने मान्दै मान्दैन नि त यो, किन होला यस्तो साह्रो नआउने यार त पनि। तेरो खाप्तै देखेको छैन यार बेलौती टिप्ने मान्छेको यहाँ।